म हेल्थ केयर म्यानेजमेन्टमा धेरै वर्ष काम गरेँ मैले, 32 वर्षभन्दा बढी, र त्यसपछि त्यो कुरा छोडेर भन्दा पनि त्यो 9 to 5 को जब छोडेर म एकाडेमिक रूपमा काम गर्दैछु। नेपालमा काम गर्दै थिएँ, एउटा अस्पतालको प्रशासन प्रमुखको रूपमा सरकारी अस्पतालमा काम गर्दै थिएँ। त्यहाँ काम गर्दाखेरि अलिकति राजनैतिक खिचातानीका प्रसङ्गहरू आए अनि राजनैतिक प्रभाव, धेरै नै राजनैतिक प्रभावका कुराहरू आए र मलाई अलिकति विदेश गएर उच्च शिक्षा पनि लिनुपर्छ, काम पनि गर्नुपर्छ कि भन्ने एउटा रहर जाग्यो। यहाँ चाहिँ नन क्लिनिसियन हामी जस्तै मान्छेहरू अस्पतालको CEO भएर चलाउँछन्, अलमोस्ट 80% चाहिँ नन क्लिनिसियनले चलाउँछन्, बाँकी 20% क्लिनिसियनले चलाए पनि हस्पिटल म्यानेजमेन्टकै ट्रेनिङ लिएर म्यानेजमेन्टकै ल्याडरबाट उनीहरू चिफ एक्जिक्युटिभ पोजिसनमा पुग्छन्। नेपालमा चाहिँ अहिले पनि के छ भने अस्पताल भनेको डक्टरले नै चलाउने हो, अर्थात् चाहिँ क्लिनिसियनहरूले नै, मेडिकल प्रोफेसनलहरूले नै हस्पिटलको चिफ हुनुपर्छ भन्ने मान्यता अझै पनि छ। नेपाली स्टुडेन्ट्सहरूले युकेको system, education system, job market, job prospect राम्रोसँग बुझ्नु भएको छैन भन्ने मलाई लाग्छ। यहाँ आउनुभन्दा अगाडि जे कुरा बुझ्नुपर्ने हो, जति रिसर्च गर्नुपर्ने हो, जति जस्तो खर्चको लागि युनिभर्सिटीको बारेमा रिसर्च गर्ने अथवा चाहिँ पढाइको बारेमा, कोर्सको बारेमा, त्यसको इम्प्लोएबिलिटीको बारेमा जति कुरा जान्नुपर्ने, बुझ्नुपर्ने हो, त्यति चाहिँ उहाँहरूबाट भएको छैन।
दर्शकवृन्द, फेरि पनि म तपाईँहरूसँग गणेश खड्का पोडकास्टको 11th एपिसोडमा उपस्थित भइसकेको छु र विभिन्न व्यक्तिहरूसँग नेपाली डायस्पोरा बेलायतमा बस्नुहुनेसँग कुराकानी गर्ने क्रममा यतिखेर मसँग हुनुहुन्छ डाक्टर बच्चु कैलाश खैनी।
धन्यवाद।
बच्चुजी, सर्वप्रथम तपाईँलाई स्वागत छ।
धन्यवाद, आमन्त्रित गर्नुभयो तपाईँको प्रोग्राममा, धेरै धेरै धन्यवाद।
तपाईँको व्यस्तताको बावजुद पनि thank you for being here.
My pleasure.
अनि अब हामी चाहिँ विशेष गरी अब तपाईँको एकाडेमिक प्रोफाइलदेखि लिएर प्रोफेसनल ब्याकग्राउन्डदेखि लिएर समसामयिक रूपमा तपाईँको इन्भल्भमेन्टको सेरोफेरोमा रहेर हामी कुराकानी गर्न सक्छौँ, कुरा गर्छौँ।
हजुर,
एन्ड विशेष गरी चाहिँ बेलायतमा प्रोफेसनली केही गरिरहन खोजिरहेको भाइ बहिनीहरू लगायत अहिले पछिल्लो समयमा आइरहेको स्टुडेन्टहरूदेखि लिएर प्रोफेसनल्ली चाहिँ पछिल्लो समयमा हेल्थ सेक्टरहरूदेखि लिएर युनिभर्सिटीमा पढ्ने पढाउने काम गरिरहनु भएकोहरूलाई प्रोभाब्ली यो पोडकास्ट चाहिँ युजफुल हुनेछ भन्ने म अपेक्षा राख्दछु। मैले त्यति धेरै इन्ट्रोडक्सनतिर लागेन, तपाईँले छोटोमा चाहिँ तपाईँलाई कसरी चिन्ने?
धन्यवाद। केही छैन। म अहिले मलाई मेरो चिनारी एकाडेमिक, म युनिभर्सिटीमा पढाउँछु। त्योभन्दा पनि बढी म आफूलाई हेल्थ केयर म्यानेजमेन्टको स्टुडेन्ट, हेल्थ केयर म्यानेजमेन्टमै काम गर्ने एकजना व्यक्तिको रूपमा म आफूलाई चिनाउन चाहन्छु, किनभने त्यो मेरो ब्रेड एन्ड बटर, मेरो पेसा नै त्यही हो। म हेल्थ केयर म्यानेजमेन्टमा धेरै वर्ष काम गरेँ मैले, 32 वर्षभन्दा बढी, र त्यसपछि त्यो कुरा छोडेर भन्दा पनि त्यो 9 to 5 को जब छोडेर म एकाडेमिक रूपमा काम गर्दैछु। त्यसको अलावा मलाई बेलायतमा अरू परिचयले पनि चिन्छन्, जस्तो अहिले भर्खरै बिहान म एउटा वेबिनारमा थिएँ, त्यहाँ पोलिटिसियनको रूपमा झन्डै झन्डै 2 घन्टा हामीले एउटा वेबिनारमा बितायौँ। अनि त्यसको अलावा साहित्यमा पनि रुचि राख्छु। मलाई साहित्यकारको रूपमा पनि नेपाली डायस्पोराका मान्छेहरूले, नेपालीहरूले चिन्छन्। अहिलेको चिनारी चाहिँ खास पेसागत रूपमा भन्ने हो भने त्यही हो। व्यक्तिगत रूपमा भन्ने हो भने दुईवटा बच्चाको पिता, श्रीमतीको श्रीमान, एउटा समाजसेवी, होइन, त्यो व्यक्तिगत पहिचान त सबैको हुँदैछ, म पनि त्यही नै हुँ।
So let's get back to 2005, 2005तिरको पृष्ठभूमितिर जाउँ।
हजुर,
कसरी चाहिँ बेलायतमा नेपालबाट उछिटिनु भयो अथवा बेलायतले तान्यो?
यस्तो थियो, म नेपालमा काम गर्दै थिएँ, एउटा अस्पतालको प्रशासन प्रमुखको रूपमा सरकारी अस्पतालमा काम गर्दै थिएँ। त्यहाँ काम गर्दाखेरि अलिकति राजनैतिक खिचातानीका प्रसङ्गहरू आए अनि राजनैतिक प्रभाव, धेरै नै राजनैतिक प्रभावका कुराहरू आए र मलाई अलिकति विदेश गएर उच्च शिक्षा पनि लिनुपर्छ, काम पनि गर्नुपर्छ कि भन्ने एउटा रहर जाग्यो। हुन त म नेपालमा एकदम छोटो उमेरमा नै, झन्डै 30 वर्षको उमेरमा नै 10औँ तहको प्रशासन प्रमुखको पदमा पुगिसकेको थिएँ। त्यहाँभन्दा अगाडि बढ्ने बाटो हामी प्रशासनमा काम गर्ने मान्छेहरूलाई लिमिटेड थियो, किनभने त्यो नै एउटा अस्पतालको टप पदमा पुग्ने पोजिसन थियो। त्यस कारणले म एउटा स्ट्याग्नेटेड थिएँ यो व्यावसायिक रूपमा कामको हिसाबले। र अनि त्यो अवस्थामा मलाई लाग्यो कि अब विदेश गएर पढ्ने प्लस थप दक्षता हासिल गर्ने, अनुभव लिने मौका मिल्छ कि भन्ने अवसर हेरिरहेको थिएँ। हुन त म यहाँभन्दा अगाडि अमेरिका जाने भनेर, अमेरिकामा PhD गर्ने भनेर भिसा लिएर उता गएर अमेरिका पनि एकपटक पुगेर नेपाल आएको थिएँ। अनि एकजना साथीले संयोगवश बेलायतमा हाइली स्किल माइग्रेन्ट प्रोग्राम छ, त्यो चाहिँ तपाईँको लागि उपयुक्त हुनसक्छ, त्यहाँ गएपछि काम पनि गर्न पाइयो, पछि पढ्न पनि पाइयो भन्ने सजेसन दिएको नाताले मैले बेलायतमा एप्लाई गरेँ, तुरुन्तै भयो। त्यसपछि केही समयपछि यता आइयो। अनि त्यसको साथसाथै सुरुमा त म पढाइ सकेर नेपाल फर्कने योजना थियो, तर यहाँ आइसकेपछि इन्डिफिनेट लिभ टु रिमेन नभइकन इन्टरनेसनल स्टुडेन्टको रूपमा मान्यता नहुने अनि होम स्टुडेन्टको ट्युसन इन्टरनेसनल स्टुडेन्टकै रूपमा मान्यता हुने, मैले गलत भने होम स्टुडेन्टको मान्यता नहुने ILR नभइकन। त्यस कारणले गर्दा मैले 2010सम्म पर्खाउनु पऱ्यो, किनभने होम स्टुडेन्टको रूपमा मान्यता नपाइकन PhD गर्नु अलिकति महँगो। म फेरि फुल टाइम काम पनि गर्दै थिएँ। अनि त्यो स्थितिमा मैले 2010मा अनि यहाँ काम गर्दा गर्दै PhD सुरु गरौँ त भनेर एप्लाई गरेको। 11देखि चाहिँ मैले PhD सुरु गरेँ पार्ट टाइम हस्पिटलमा काम गर्दा गरेर, अनि 15मा त सिधाइहालेँ। अनि
हजुर, सो दुई दशकलाई फर्केर हेर्दाखेरि चाहिँ तपाईँ एउटा कालखण्डमा नेपालमा पनि गएर छोटो समयको लागि चाहिँ काम पनि गर्नुभयो होइन?
गरेँ। सही हो,
सो त्यतिखेर एक किसिमको पोलिटिकल त्यो खिचातानीले गर्दाखेरि चाहिँ तपाईँलाई त्यहाँ पनि बस्नु मन लागेन। यहाँ के कुराले चाहिँ फेरि यहाँ पनि बस्न मन नलागेर चाहिँ नेपालतिर जानुभयो?
सही कुरा गर्नुभयो। म सन् 2020देखि सन् 2022सम्ममा एउटा निजी अस्पतालको प्रमुख कार्यकारी अधिकृत सीईको रूपमा काम गर्नको लागि नेपाल गएको थिएँ। र नेपाल गइसकेपछि नेपालमा मैले यहाँको जागिर छोडेर नै गएको थिएँ, नेपालै बस्ने भन्ने हिसाबले। हुन त मेरो यहाँ बच्चा बच्ची परिवार, मेरो ब्रिटिस पासपोर्ट अनि मेरो करियर सबै यतैतिर हुँदा हुँदै पनि नेपालमै काम गर्नुपर्छ अब किनभने बच्चा बच्ची हुर्किसके, ठुला भइसके, नेपालमा नै कन्ट्रिब्युट गर्नुपर्छ भन्ने एक किसिमको मान्यता थियो र म नेपाल गएँ। अनि नेपाल गइसकेपछि दुईवटा समस्या आयो। एउटा समस्या चाहिँ प्राविधिक समस्या आयो। त्यहाँ गइसकेपछि मसँग NRN गैर आवश्यक नेपाली परिचय पत्र थियो र गैर आवश्यक नेपाली परिचय पत्र हुनेले नेपालमा काम गर्न पाउने कि नपाउने भन्ने एउटा दुविधा थियो। दुविधा भन्दा पनि ऐनमा चाहिँ व्यापार गर्न पाउने, कम्पनी खोल्न पाउने, अनि ब्याङ्कमा खाता खोल्न मिल्ने, प्यान पर्सनल एकाउन्ट नम्बर लिन मिल्ने आदि आदि थुप्रै व्यवस्था थियो त्यहाँ, घर जग्गा किन्न मिल्ने, तर काम गर्न चाहिँ पाइने कि नपाइने भन्ने थिएन। अनि मैले सरसल्लाह गरेँ। सरसल्लाह गरिसकेपछि मलाई मेरो सुरुमा इन अन्डरस्ट्यान्डिङ चाहिँ काम गर्न पाइन्छ सिधै भन्ने थियो। तर पछि एनआरएनका साथीहरूसँग पनि मैले सल्लाह गरेपछि अनि उहाँहरूले पनि श्रम विभागमा परामर्श गरिसकेपछि अब म फेरि यहाँ पोलिटिकली इस्टाब्लिस भइसकेको मान्छे, त्यो इलिगल काम चाहिँ नगरौँ भन्ने लाग्यो। अनि गइसकेपछि भिसाको लागि श्रम स्वीकृति लिनुपर्ने भयो, अर्थात् वर्क पर्मिट लिनुपर्ने भयो। त्यो वर्क पर्मिट लिन चाहिँ अलमोस्ट इम्पोसिबल नेपालमा। किन इम्पोसिबल भने त्यहाँका प्रक्रियाहरू झन्डै 7-8 महिना मैले मेरा फाइलहरू कहिले यता कहिले उता घुम्दा घुम्दै त्यो फाइल रोकियो। अनि किनभने अस्पतालमा काम गर्ने स्वास्थ्यको अन्तर्गत लाइसेन्स लिने अस्पतालले, अनि कम्पनी हो त्यो निजी अस्पताल, त्यस कारणले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुने, अनि अब त्यो दुईटाको चक्कर, अनि त्यसपछि त्यो हुँदा हुँदै मेरो वर्क पर्मिटको लागि प्रोसेस हुन सकेन, मतलब हामीले छोडिदियौँ त्यो 7-8 महिना धेरै प्रयास गरिसकेपछि। अनि म काम गर्दै थिएँ, अनि मेरो 4 वर्ष कन्ट्र्याक्ट थियो, अनि 2 वर्ष त मैले त्यत्तिकै काम गरेँ आशै आशमा हुन्छ कि भन्ने। त्यसपछि वर्क पर्मिट भएन, त्यो एउटा प्रमुख कारण थियो, किनभने हामी नेपाली मूलका बेलायती नागरिकलाई नेपालमा काम गर्दाखेरि भिसा लिनुपर्ने त छँदैछ, वर्क पर्मिट समेत लिएर काम गर्नुपर्ने अवस्थामा त्यो
त्यो चाहिँ सरकारी मातहतको काम गर्दाखेरि कि अथवा निजीमा गर्नुपर्ने, कसै कोही ब्रिटिस पासपोर्ट भएको मान्छेले चाहिँ नेपालमा चाहिँ श्रम स्वीकृति लिनु पर्यो?
निजी अस्पतालमा हो लिनु पर्यो, श्रम स्वीकृति लिनु पर्यो, त्यसका आफ्नै प्रक्रियाहरू छन्, त्यस कारण त्यो एउटा मुख्य कारण थियो। अनि दोस्रो कारण चाहिँ परिवार यता भइसकेपछि, मतलब आफ्नो यतै बस्ने परिवार यतै भइसकेपछि त्यो पारिवारिक कारणले पनि बच्चा बच्ची हुर्किसके पनि एक किसिमको त्यो कोही यता कोही उता हुने हुँदाखेरि अलिकति त्यो आफूलाई पनि मिस भएको हुने त्यो दोस्रो कारण हो। त्यसका अरू कारणहरू पनि छन्, जस्तो कि नेपालका अस्पतालहरूमा काम गर्दाखेरिका जुन अवधारणाहरू छन् एकदमै डिफ्रेन्ट छन्। यहाँ चाहिँ नन क्लिनिसियन हामी जस्तै मान्छेहरू अस्पतालको CEO भएर चलाउँछन्, अलमोस्ट 80% चाहिँ नन क्लिनिसियनले चलाउँछन्, बाँकी 20% क्लिनिसियनले चलाए पनि हस्पिटल म्यानेजमेन्टकै ट्रेनिङ लिएर म्यानेजमेन्टकै ल्याडरबाट उनीहरू चिफ एक्जिक्युटिभ पोजिसनमा पुग्छन्।
नेपालमा चाहिँ अहिले पनि के छ भने अस्पताल भनेको डक्टरले नै चलाउने हो, अर्थात् चाहिँ क्लिनिसियनहरूले नै, मेडिकल प्रोफेसनलहरूले नै हस्पिटलको चिफ हुनुपर्छ भन्ने मान्यता अझै पनि छ। त्यो कुनै पनि अस्पतालमा हामी जस्ता नन क्लिनिसियनहरूलाई चिफ एक्जिक्युटिभ बनाउँदाखेरि अन्तर्द्वन्द्व, त्यो जुन पोलिटिक्स हुन्छ नि, प्रोफेसनल पोलिटिक्स अथवा चाहिँ प्रोफेसनल पावरको जुन कन्फ्लिक्ट छ, त्यो अवस्थामा चाहिँ अलिकति त्यहाँ कन्फ्लिक्टिङ इन्भाइरोमेन्टहरू पनि भयो।
कन्फ्लिक्ट हुन्छ।
किनभने म नन क्लिनिकलले हस्पिटल चलाएँ, हुन त हस्पिटल एकदमै राम्रो भयो, घाटामा गएको अस्पताललाई मैले एकदमै नाफा गराएँ अनि बोनस दिएँ अनि डिभिडेन्ड दिएँ, त्यो त मेरो सफलता थियो, मैले धेरै काम गरेँ। तथापि पनि त्यो एक्सेप्टेन्स जुन लेभलको हुनुपर्ने हो त्यो पनि भएन। तिनवटा कारण मुख्य थिए जसले गर्दाखेरि मलाई नेपालमा लाग्यो कि यो अझै पनि बस्ने वातावरण भिसाको कारणले, अनि प्लस अर्को कुरा चाहिँ त्यो हाम्रो प्रोफेसनल कन्फ्लिक्ट्सको कारणले, र थर्ड कारण चाहिँ आफ्नै कारणले पनि यता आएँ म।
जस्तो राज्यले चाहिँ तपाईँ जतिको बेलायतमा बसेर काम गरेको पढेको मान्छेलाई चाहिँ आफ्नै देशमा जन्मे हुर्केको ठाउँमा चाहिँ लिन नसक्नुलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, नेपालीहरूको बोलीमा एका कुरा आउँछ होइन, मतलब हुनुपर्छ नेपालीहरू आउनुपर्छ, डायस्पोराले सहयोग गर्नुपर्छ भन्ने चाहिँ छ। तर जुन ब्युरोक्रेसी छ, जुन पोलिटिसियन्सहरू छन्, र मैले अझै पनि नेपालमा 2 वर्ष बसेर काम गर्दाखेरि चाहिँ एनआरएनए अर्थात् गैर आवासीय नेपालीहरूप्रति समग्र नेपालीहरूको मेजोरिटी भनौँ न, सबै त नभनौँ, मेजोरिटी नेपालीहरू अझै पनि सकारात्मक छैनन्। हामी देश छोडेर जाने अनि हामी चाहिँ देशप्रति होइन भगुवाको हिसाबले अनि हामी अपर्च्युनिस्टिकको हिसाबले हामीले यहाँ सिकेका श्रमहरू अथवा हामीले यहाँ सिकेका ज्ञानहरू विशेषज्ञताहरू नेपालमा उपयोग गर्न सक्छौँ भन्ने भन्दा पनि उहाँहरूको चाहिँ के छ भने यिनीहरू आए फेरि भाग खोजे आदि इत्यादि कारणले गर्दाखेरि त्यो सकारात्मक मैले पाइनँ।
बडुवाहरू।
हुन त त्यो सकारात्मक भयो भने देशलाई नै फाइदा हुने हो। जस्तो मैले यहाँ 20 वर्ष काम गर्दाखेरि मैले जे सिकेँ, जाने, बुझेँ, मैले आफ्नो क्षेत्रबाट त अहिले पनि त्यहाँ गएर तालिम दिने, सेमिनार गर्ने त्यो सबै गरिरहेको नै हुन्छु, तर त्यो अल्पकालीन भयो। हामी जस्ता मान्छेहरूलाई नेपालमा आकर्षण गर्नुपर्छ। म त के भनौँ, अब हामी जस्तै इन्जिनियरिङमा, मेडिसिनमा अर्थात् चाहिँ आइटीमा थुप्रै साथीहरू हुनुहुन्छ, नर्सिङमा थुप्रै साथीहरू हुनुहुन्छ जसले फन्टास्टिकली आफ्नो एकदमै बहुप्रतिभाशाली बनेर धेरै प्रतिभा देखाउनु भएको छ र विदेशी मुलुकमा असाध्यै राम्रो गर्नुभएको छ।
हो।
जस्तो अहिले नेपालको कुरा गरौँ, नेपालमा अहिले सुरुङ टनेलको कुरा आइरहेको छ। यहाँ नेपालबाट आएका थुप्रै इन्जिनियर्सहरू थुप्रै प्राविधिक रूपमा दक्ष हुनुहुन्छ नेपालको विकासमा योगदान दिनको लागि। त्यतातिर नेपाल सरकारको ध्यान छैन। अब यो एनआरएन
किन छैन जस्तो लाग्छ तपाईँलाई? विशेष गरी चाहिँ अब तपाईँ बसेर काम पनि गर्नुभयो, त्यो ब्युरोक्रेटिक प्रोसेसले चाहिँ तपाईँलाई रिफ्युज पनि गर्यो होइन, तर एन्टायरमा चाहिँ नेसनले चाहिँ त्यसलाई किन एब्जर्ब गर्न सक्दैन जस्तो लाग्छ?
त्यसको
What is the fear there?
एउटा कारण चाहिँ के हो भने हामी जस्ता मान्छेहरू गइसकेपछि त्यहाँका ब्युरोक्रेट्स, त्यहाँका पोलिटिसियन्सहरूलाई यिनीहरूले हामीलाई चुनौती दिन्छन् कि अथवा विस्थापित गर्छन् कि अथवा हाम्रो भाग खोज्छन् कि भन्ने एक किसिमको मनस्थिति त्यहाँ जहिले पनि छ। किनभने हामी विकसित देशमा बसेर काम गरिसकेपछि एक किसिमको हाम्रो नर्म्स हुन्छ, वर्क इथिक्स हुन्छ, स्ट्यान्डर्ड्स हुन्छ, काममा धेरै कुराहरू नयाँ कुराहरू सिकेका हुन्छौँ र प्र्याक्टिस पनि गरेका हुन्छौँ। यो कुराहरू त्यहाँ गएर गर्दाखेरि जस्तो राजनीतिकै कुरा गर्ने हो भने पनि हामीले बिहान 2 घन्टा कुरा गरेर नेपालले के कन्ट्रिब्युट गर्न सकिन्छ भन्दा थुप्रै कुराहरू हामीले यहाँबाट गराउन सकिन्छ। तर पनि त्यो स्थिति चाहिँ नेपालमा सोचिएको स्थिति छैन। उनीहरूलाई के लाग्छ त्यो एउटा त्यो भने। दोस्रो कुरा चाहिँ नेपालीहरू, हामी यहाँ बस्ने सबै नेपालीहरू त्यस्ता छैनन्, फेरि गएर कन्ट्रिब्युट गरौँ भन्ने लेभलको पनि छैन। फेरि त्यो जस्तो मलाई त लाग्यो, मैले 2 वर्ष काम गरेँ, बिचबिचमा पनि म हरेक पटक नेपाल जाँदाखेरि तपाईँले देख्नु भएको छ म कामै गरिरहेको हुन्छु नेपालमा व्यावसायिक रूपमा होइन। तर सबै मान्छे चाहिँ त्यस्ता छैनन् फेरि, मतलब नेपालको लागि पनि केही गरौँ, आफ्नो पेसामा केही गरौँ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि के छ भने यो देखावटी रूपमा हो, हामीले गरे पनि यिनीहरू आउँदैनन् भन्ने किसिमको छ। अर्को हामीले गर्नुपर्ने कुरा चाहिँ न्यू जेनेरेसन छ नि, हाम्रा बच्चा बच्चीहरूका पुस्ताहरूलाई पनि आकर्षण गराउनको लागि एनआरए जुन गैर आवासीय नेपाली नागरिकताको छ त्यो कुरा पनि अलि नै आकर्षण गर्न सकेका छैन। त्यही कुरा नै सरकारले पास गराउन सकेका छैन, त्यही कुरा नै संविधान लेखेको कुरा नै लागू गर्न सकेका छैन। त्यसका धेरै अब जियोपोलिटिक्सका कुराहरू पनि छन् होइन, अनि त्यसपछि राजनीतिक द्वन्द्वको कुराहरू पनि छन्, राजनीतिक अस्थिरताको कुराहरू पनि छन्, जसले गर्दाखेरि नकारात्मक प्रभाव परेको छ।
जस्तो यही पृष्ठभूमिमा रहेर चाहिँ दोहोरो नागरिकताको सवालदेखि लिएर अरू कुन कुन देशहरूमा चाहिँ त्यसरी बाहिर बसेको अथवा बाहिरी सिटिजनसिप लिइसकेको मान्छेलाई चाहिँ त्यो राज्यले जहाँ चाहिँ उनीहरू जन्मेका हुर्केका हुन् त्यो राज्यले चाहिँ क्यास गर्न सकेको उदाहरणहरू?
जस्तो हामी यहाँ छौँ नि, हामी यहाँ बस्ने बेलायतकै अन्त किन जानु पऱ्यो, बेलायतकै उदाहरण हेर्नुभयो नि, नेपाली नागरिकता लिएर यहाँको आइएलआर अथवा इन्डिफिनेट लिभ टु रिमेन अथवा वर्क पर्मिट मात्रै लिएर बस्ने थुप्रो साथीहरू हुनुहुन्छ जसले नेपाली नागरिकता लिएर नै यहाँ कन्ट्रिब्युट गर्नुभएको छ। युनिभर्सिटीमा पढाउने साथीहरू हुनुहुन्छ, म थुप्रै नाम लिन सक्छु, नाम त नलिउँ, तर जो साथीहरू नेपाली पासपोर्ट बोकेर बेलायतको इकोनोमीलाई, बेलायतको एजुकेसनमा, बेलायतको हेल्थमा, बेलायतको इन्जिनियरिङ, टेक्नोलोजी लगायतका थुप्रै क्षेत्रहरूमा काम गरिराख्नु भएको छ। त्यस्तै अमेरिकाको पनि अवस्था, अरू अरू थुप्रै कन्ट्रीहरू छन् जहाँ चाहिँ विदेशी नागरिकहरूलाई आकर्षित गरेर काम गराउने अवस्था छ। यो सिप ट्रान्सफरको हिसाबले अथवा चाहिँ पुँजी ट्रान्सफरको हिसाबले त्यो त जुनसुकै कन्ट्रीमा पनि अहिले चाहिँ झन्डै झन्डै 42-43 वटा कन्ट्रीहरूमा त्यस्ता व्यवस्थाहरू छन्। इन्डियामा पनि त्यो व्यवस्था छ, बङ्गलादेशमा त्यो व्यवस्था छ, अरू अरू कन्ट्रीहरूमा पनि त्यो छन्। तर त्यति हुँदाहुँदै पनि नेपालमा चाहिँ अब जतिसुकै प्रयास गरे पनि त्यसका ड्राफ्टहरू बनेर गैर आवश्यक नेपाली परिचय पत्र मात्रै होइन, गैर आवश्यक नेपाली नागरिकता सम्बन्धी विधेयक अझसम्म पनि पास भएको छैन। त्यसका थुप्रै पक्षहरू छन्। त्यो चाहिँ अलिकति जटिल र बहुआयामिक विषय हो र अहिलेसम्म पनि हुन सकेको छैन, दुःखद कुरा हो
है। अब नेपालको परिवेशलाई छोडेर बिस्तारै बेलायतको परिवेशमा जाउँ होइन। बेलायतमा तपाईँले लामो समयसम्म हस्पिटलमा एक्जिक्युटिभ लेभलमा चाहिँ काम गर्नुभयो
हजुर।
र त्यो एक्सपिरियन्स तपाईँले फेरि नेपालमा पनि केही वर्षसम्म काम गरेर फेरि आउनुभयो and then you shifted from त्यो वर्कबाट चाहिँ टिचिङमा अहिले इन्भल्भ हुनुहुन्छ।
हजुर।
पछिल्लो समयमा you been sharing so many information, specially चाहिँ नेपालबाट आउने इन्टरनेसनल स्टुडेन्टहरूलाई इन्फर्मेटिभ हुने किसिमको चाहिँ डुज एन्ड do नट्सहरू, टिप्सहरू, कतिपय अवस्थामा चाहिँ लिगल कुराहरू चाहिँ सेयर गरिरहनु भएको छ। यो पृष्ठभूमि हेर्दाखेरि चाहिँ lot of people they get in touch with you, तपाईँलाई टेक्स्ट गर्ने, मेसेज गर्नेहरू चाहिँ देखिरहन्छ होइन।
सही हो।
के छ अहिलेको जमात एज अ एजुकेटरको पर्सपेक्टिभबाट? I mean I do know the perspective from agents अथवा स्टुडेन्टको पर्सपेक्टिभ टु सम एक्सटेन्ट मलाई पनि केही अवगत चाहिँ छ, तर एज अ एजुकेटरको रूपमा चाहिँ युनिभर्सिटीले कसरी पर्सिभ गरिरहेको छ, तपाईँकै आफ्नो युनिभर्सिटीमा पनि नेपालबाट आउने विद्यार्थीहरू कतिको हुनुहुन्छ अथवा त्यो बेल्टबाट ओभरअल साउथ एसियातिरबाट आउने स्टुडेन्टहरूको मेन्टालिटीदेखि लिएर के चाहिँ देख्नुहुन्छ तपाईँको?
अब अहिलेको अवस्था हेर्ने हो भने ब्रिटिस इकोनोमीमा इन्टरनेसनल स्टुडेन्ट्सहरूको कन्ट्रिब्युसन एकदमै ह्युज छ। तपाईँले यहाँ आएर इन्टरनेसनल स्टुडेन्टहरूले तिर्ने ट्युसन फी र उनीहरूले इकोनोमीमा गर्ने कन्ट्रिब्युसन, पार्ट टाइम काम गर्दाखेरि गर्ने कन्ट्रिब्युसन, यहाँ घर भाडा लिँदा, कन्ज्युम्सनहरू गर्दाखेरि, सामान किनबेच गर्दा, सेवाहरू लिँदा होइन, थुप्रो हिसाबले बिलियन्स पाउन्डको इकोनोमी छ इन्टरनेसनल स्टुडेन्टको। त्यो अवस्थामा अहिलेका मैले हेर्दाखेरि इन्टरनेसनल स्टुडेन्टहरूप्रति युनिभर्सिटीहरू चाहिँ सकारात्मक छन्, अर्थात् इन्टरनेसनल स्टुडेन्टहरूलाई नै हामीले एट्र्याक्ट गर्नुपर्छ, इन्टरनेसनल स्टुडेन्टहरूलाई बेलायत जस्तो एकदमै ह्युज नलेज भएको देशमा नलेज ट्रान्सफरको कुरा, नलेज गेन गर्ने कुरामा फोकस गर्नुपर्छ र उनीहरूलाई हामीले इन्टरनेसनल स्तरकै सुविधा दिनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने हिसाबमा म पढेको युनिभर्सिटी लगायत मैले समग्र रूपमा देखेको चाहिँ पोजिटिभ छन्, त्यसमा कुनै छैन। तर सरकारको कुरा चाहिँ के छ भने सरकार र युनिभर्सिटी हुन त सरकार र युनिभर्सिटी पब्लिक युनिभर्सिटी त सरकारकै हुन्, तथापि त्यो उसमा हेर्ने हो भने सरकार चाहिँ मोर चाहिँ अहिले इमिग्रेसन नीतिमा फोकस छ।
क्लास भइरहन्।
यहाँ आउने नम्बर्सहरूको र नम्बर कसरी डाउन गर्ने भन्नेमा चाहिँ सरकार फोकस छ। त्यस कारणले त्यहाँ क्लासेस भइरहेछ कि युनिभर्सिटिजहरूको चाहिँ इन्टरनेसनल लेभलको एजुकेसन इन्टरनेसनल स्टुडेन्ट दिनेछ कि युकेको रेपुटेसन बढ्छ, युकेको इकोनोमी ग्रो हुन्छ, युकेलाई बेनिफिट हुन्छ ओभरअल भन्ने चाहिँ एकाडेमिक्सको कुरा छ। तर सरकारको कुरा चाहिँ होइन, यहाँ स्टुडेन्ट धेरै आउँदाखेरि यहाँ बस्न खोजे उनीहरूले धेरै कुराहरू तपाईँले अहिले भर्खर हेर्नु होला, जस्तो पाकिस्तान र बङ्गलादेशको सर्टेन स्टुडेन्ट्सहरूलाई सर्टेन युनिभर्सिटिजहरूले होइन ब्यान गरिरहेछन्, उनीहरूले यहाँ भिसा डज गरे अथवा चाहिँ फेकिङ गरे अरू अनेक कुराहरू गरे।
Completely banned.
अब एसएलएमको नम्बरमा हेर्ने हो भने अहिले पाकिस्तान र बङ्गलादेशका स्टुडेन्टहरूको स्टुडेन्टमा आइसकेपछि एसएलएम दर्ता गर्नेहरूको धेरै ठुलो नम्बर छ।
Asylum.
आदि कारणहरूले गर्दा र मिसयुज पनि भएको छ केही कुराहरूमा चाहिँ। यहाँ स्टुडेन्टहरू आउने भन्दा पनि इकोनोमिक माइग्रेन्टको रूपमा लिने आफूलाई, स्टुडेन्ट चाहिँ आउने आफूलाई, तर यहाँ आइसकेपछि इकोनोमिक माइग्रेन्टको रूपमा चाहिँ कन्भर्ट गर्न खोज्ने अथवा आफू आर्थिक रूपमा नै ध्यान दिने। त्यो कारणले गर्दाखेरि अहिले जुन अवस्था आएको छ त्यो चाहिँ मलाई मेरो विचारमा अझै यो अवस्थाभन्दा अझै कडा हुन्छ भन्ने मलाई लाग्छ एजुकेटरको हिसाबले। तर त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ युनिभर्सिटिजहरूमा परि नै सक्यो। कतिपय युनिभर्सिटिजहरूमा, मेरो युनिभर्सिटिजमा चाहिँ भोलिन्टरी सिभरेन्स स्किम लागू भएको छ, जब कट नभइकन जो जो निकाल्न निस्किन चाहन्छन् रिडन्डेन्सीमा स्किम भएको छ। अस्ति मात्रै बिबिसीमा न्युज थियो कि यो युनिभर्सिटी अफ एसेक्सको कोल्चेस्टर र साउथ एन्डको क्याम्पस मध्येमा साउथ एन्ड क्याम्पस बन्द गर्ने र झन्डै 400 जब चाहिँ गयो भनेर 2 दिन अगाडिको न्युज थियो होइन। ह्युज इम्प्याक्ट छ जसको चाहिँ जब कटदेखि लिएर युनिभर्सिटीको इन्फ्रास्ट्रक्चर्स इन्कम्सहरूमा ह्युज इम्प्याक्ट परिरहेछ। यो अवस्थामा मैले चाहिँ देखेको कुरा के हो भने अहिलेको तत्काल स्थिति हेर्ने भने इमिग्रेसन स्टुडेन्ट इन्टरनेसनल स्टुडेन्ट सम्बन्धी रुल्सहरू लुज हुने भन्दा पनि टाइट हुने स्थिति छ। त्यसको कारण चाहिँ अब गभर्मेन्टलाई अहिले भएको लेबर गभर्मेन्टलाई रिफर्मको चुनौती छ। रिफर्म जुन चाहिँ फार राइट पार्टी हो, फार राइट पार्टी, राइट पार्टीले चाहिँ चुनौती दिइरहेछ। उनीहरू चाहिँ एन्टी इमिग्रेन्ट छन्, लेबरले र टोरिजले केही पनि गर्न सकेनन् भन्ने सन्देश आएको कारणले रिफर्मको बढी आएको छ।
न्यारेसन चाहिँ
अब सरकार पनि रियाक्टिभ भयो एकदमै, जुन इमिग्रेसन स्थिति छ त्यो रियाक्टिभ भयो।
हो।
त्यो स्थितिमा हेर्ने हो भने चाहिँ मलाई लाग्छ अहिलेको चाहिँ केही वर्ष, अझैको 2-3, 3-4 वर्ष चाहिँ यो नीतिको कारणले सबै मारमा पर्ने, एजुकेसनको सेक्टरको मान्छेहरू, स्टुडेन्टहरू पनि मारमा पर्ने जस्तो लाग्छ मलाई।
सो ओभरअलमा जस्तो तपाईँ कति नेपाली विद्यार्थीहरू पनि सम्पर्कमा हुनुहुन्छ होला, उहाँहरूको पर्सपेक्टिभ चाहिँ के देख्नुहुन्छ कम्युनिकेसन गर्ने बेलामा?
हो, उहाँहरूको पर्सपेक्टिभ के छ भने पहिलो कुरा चाहिँ नेपाली स्टुडेन्ट्सहरूले युकेको system, education system, job market, job prospect राम्रोसँग बुझ्नु भएको छैन भन्ने मलाई लाग्छ। यहाँ आउनुभन्दा अगाडि जे कुरा बुझ्नुपर्ने हो, जति रिसर्च गर्नुपर्ने हो, जति जस्तो खर्चको लागि युनिभर्सिटीको बारेमा रिसर्च गर्ने अथवा चाहिँ पढाइको बारेमा, कोर्सको बारेमा, त्यसको इम्प्लोएबिलिटीको बारेमा जति कुरा जान्नुपर्ने बुझ्नुपर्ने हो त्यति चाहिँ उहाँहरूबाट भएको छैन भन्ने लाग्छ। त्यो सबैको केसमा भएन, तर मेजोरिटी अफ the स्टुडेन्टहरूको पहिलो मेरो अब्जर्भेसन त्यो हो। दोस्रो अब्जर्भेसन चाहिँ के हो भने यहाँ आइसकेपछि स्टुडेन्टहरूले अब लिभिङ कस्ट एकदमै हाई छ युकेको होइन, उहाँहरूले उहाँबाट आउँदाखेरि ट्युसन फी तिरेर आउनुहुन्छ, अनि यहाँ आइसकेपछि उहाँहरूको चाहिँ टाइममा जागिर नपाउने, जागिर पाए पनि त्यो स्टेबल नहुने, त्यसपछि 20 घन्टाभन्दा बढी काम गर्न नपाउने, अनि त्यस साथसाथै चाहिँ युनिभर्सिटीको क्लास पनि बङ्क गर्न नमिल्ने होइन, मतलब रेगुलरली एटेन्डेन्ट हुनुपर्ने अनि काम पनि गर्नुपर्ने, यी धेरै कारणले गर्दाखेरि स्टुडेन्टहरू चाहिँ अहिले पढाइमा जति फोकस हुनुपर्ने हो, जुन हिसाबले उहाँहरूले आफ्नो पढाइमा फोकस हुनुपर्ने त्यो हुन सक्नु भएको छैन। त्यसको कारणले गर्दाखेरि उहाँहरूको इम्प्लोएबिलिटी पनि ह्रास आएको छ, अथवा जति उहाँहरूको इम्प्लोएबिलिटीको प्रोस्पेक्ट देखिन्छ त्यो प्रोस्पेक्ट पनि देखिँदैन। अनि अर्को तेस्रो कुरा चाहिँ के भने विद्यार्थी आइसकेपछि विद्यार्थीको प्यारेन्ट्सहरू पनि जोडिन्छन् होइन, फ्यामिलिजहरू पनि जोडिन्छन्। फ्यामिलिजहरूलाई चाहिँ के लाग्छ भने बच्चालाई हामीले फी तिरेर पठाइदियौँ, प्लेन टिकट काटेर पठाइदियौँ, खर्च लिएर पठाइदियौँ, बाँकी चाहिँ तिमी आगे जो होगा भने जस्तो तिमीहरू जे गर्छौ गर, अर्थात् चाहिँ तिमीहरूलाई हामीले सपोर्ट गर्ने होइन, उल्टो तिमीहरूबाट चाहिँ केही समयपछि हामीले त्यसको रिटर्न पाउनुपर्छ, हामीले लोन गरेर पठाएका छौँ तिमीलाई। कतिको अवस्थामा त्यो सही पनि छ, तर त्यो प्यारेन्ट्सहरूको एक्सपेक्टेसन पनि त्यो छ, उहाँहरूले पनि राम्रोसँग बुझ्नु भएको छैन। अर्को कुरा चाहिँ कन्सल्टेन्सीहरूको जुन जसरी अनेस्टली, सबैलाई भनेन मैले, तर जति अनेस्टली कन्सल्टिङ एजेन्सिजहरूले, कन्सल्टेन्सीहरूले स्टुडेन्टहरूलाई राइट इन्फर्मेसन दिनुपर्ने त्यो पनि भइरहेको छैन। यो सबै कारणले गर्दाखेरि अहिले मैले देखेको चाहिँ साह्रै मर्कामा पर्ने, साह्रै पीडामा रहने त्यो जुन मेन ग्रुप छ त्यो मेन ग्रुप चाहिँ गभर्मेन्टको नीतिले, युनिभर्सिटीको पोलिसिसहरूको कारणले गर्दाखेरि, प्यारेन्ट्सको दबाव कारणले, आर्थिक स्थिति कारणले, जबको लिमिटेसनको कारणले सबैभन्दा उनीहरू मर्कामा परेको छ। त्यस कारणले उनीहरूले कुनै सहयोग कतैबाट पाइन्छ कि, होइन, अथवा चाहिँ कुनै एउटा आइडिया लिन सकिन्छ कि भनेर सम्पर्क गर्ने, एभिन्युजहरू खोज्ने क्रम चाहिँ गरि नै रहेछन् र त्यो सकारात्मक पनि हो भन्छु म।
सो यस्तो अवस्थामा चाहिँ विद्यार्थीहरू चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ? अब अभियसली गभर्मेन्टको पोलिसी एन्टी इमिग्रेसन रहेको हुनाले चाहिँ अहिले ऱ्यापिड पोलिसी चेन्जेसहरू चाहिँ भइ नै रहेको छ, होइन?
हो,
प्लस नेपालमा पनि एक किसिमको चाहिँ पोलिटिकल इन्स्टेबिलिटी जुन चाहिँ वर्षौँदेखि रहिरहेको छ, त्यो पनि एउटा पिक भएको हुनाले चाहिँ पछिल्लो समयमा बेलायतमै पनि नेपालबाट आउने विद्यार्थीको सङ्ख्या तुलनात्मक हिसाबमा निकै माथि छ, जुन चाहिँ अमेरिकाको नम्बरभन्दा माथि छ, पाँचौँ स्थानमा छ, जुन चाहिँ 20,000 स्टुडेन्ट्स।
निकै हो
त्यो पनि हाम्रो पपुलेसनबाट तपाईँले डेटा निकाल्नु भएको थियो, त्यो पनि न्युमेरिकल स्ट्याटिस हेर्ने हो भने चाहिँ that's massive, होइन?
हो हो,
अब अन्तिमगत चाहिँ विद्यार्थी चाहिँ यो सबै अब कन्सल्टेन्सीहरूले पनि राम्रोसँग इन्फर्मेसनको फ्लो नगरेर एक किसिमको विद्यार्थीको अलाइनमेन्ट, एक्सपिरियन्स, उनीहरूको इन्टेन्सन, फाइनेन्सियल ब्याकग्राउन्डदेखि लिएर त्यो सबै कुराहरूलाई आफ्नो अलिकति त्यसलाई चाहिँ म्याच भन्दा पनि मिसम्याच अथवा चाहिँ त्यो एक्सपेक्टेसन के हो, पढ्न किन जाने हो बेलायत, पढ्न सकिन्छ कि सकिँदैन, अथवा त्यहाँ गएर कमाउने एभिन्युजहरू हुनसक्छ कि सक्दैन। तपाईँले भने जस्तो इमिडिएटली यहाँ आउने बित्तिकै 18, म त के भन्छु भने 18-19 वर्षको मान्छे कमाए कति पो कमाउने हो र त्यो उमेरमा? त्यो उमेर भनेको चाहिँ पढ्ने, एक्सपिरियन्स लिने, अनि त्यसपछि त्यो एजुकेसन कम्प्लिट गरिसकेपछि त्यसले खोल्ने एभिन्युजहरूमा जान सक्यो भने चाहिँ प्रोफेसनल ग्रोथ हुन्छ, नत्र भने आवरली जब गरेर कतिन्जेलसम्म चाहिँ त्यसले धान्न सक्छ र? त्यो सक्दैन, त्यो उमेरले नै धान्न सक्दैन।
सक्दैन,
र एजुकेसन मात्रै नभएर बेलायत चाहिँ just for the sake of getting out of nation अथवा चाहिँ अहिलेको लागि एक्जिट गरौँ, बाँकी देखा जाएगा भन्ने किसिमको ठाउँ चाहिँ यो हुँदै होइन, होइन?
होइन, पक्कै होइन, सही हो।
अनि प्यारेन्टल एक्सपेक्टेसन्सहरू पनि छोराछोरीहरूलाई मेरो कर्तव्य अहिलेसम्म जे जति गरेँ अब गरेँ, अब चाहिँ मैले सक्दैन भन्ने किसिमले समाजले लियो भने चाहिँ विद्यार्थी न यतातिर न उतातिर, उतातिर पनि ढोका बन्द भइसक्यो, तिमीहरूलाई गर्ने मैले गरिसकेर अब मैले सक्दैन सेकेन्ड इयरको भन्ने कुराहरू आउला। यतातिर पनि सरकारले चाहिँ पेलेको पेली छ, होइन? अनि त्यो मारमा चाहिँ विद्यार्थीहरू पढ्दाखेरि चाहिँ यसले ल्याउन सक्ने मेन्टल वेलबिङका कुराहरूदेखि लिएर डिप्रेसनका कुराहरूदेखि लट अफ थिङ्समा चाहिँ स्टुडेन्ट्स are likely त्यो त्यतातिर जाने जस्तो देखिन्छ, होइन? तर regardless of all these are beyond students' control, होइन?
Sure.
अब कतिले बुझेर आउनुभयो, कतिले नबुझिकन पनि आउनुभयो, तर यहाँ आइसकेपछि चाहिँ गर्ने चाहिँ के त? किनभने what I've seen is धेरैजना स्टुडेन्टहरू चाहिँ सर्ट टर्म गोलमा चाहिँ ड्याममा गएर अथवा फाइनेन्सियल मनी ओरिएन्टेड गोलमा चाहिँ एकदम बढी स्टिक भएको। म चाहिँ के भन्छु नि, at the age of 18, 19, 20, 21, even up until 20, 25, how much can you make it in a month? You cannot make it too much, होइन? So there is no point working so many hours and making money and buying an iPhone or something and living that kind of त्यो देखावटी लाइफ बाँच्नु चाहिँ वर्थ छैन क्या। Rather than limit your working hours and invest in your education, invest in skill set, invest in experience, होइन? अनि त्यसले चाहिँ लेभरेज दिन्छ जस्तो लाग्छ। त्यो अवस्थामा चाहिँ what's your suggestion?
मैले त यो बारम्बार मेरो सोसियल मिडिया मार्फत पनि भन्ने गरेको छु होइन। अहिले एकदमै हाई नम्बर अफ स्टुडेन्ट छ। मैले अस्ति स्ट्याटिस्टिक्स हेर्दाखेरि नेपालको कन्टेक्समा पर 1 मिलियन 700 जस्तो स्टुडेन्टहरू नेपाल आएका छन्, which is huge, जब कि इन्डियाको जम्मा 65को रेन्जमा छ। अनि अब त्यसरी हेर्दाखेरि नेपाली विद्यार्थीहरूले यहाँ फुल टाइम काम गर्यो भने पनि एक हप्तामा 20 घन्टा काम गर्दाखेरि महिनाको 900 कमाउँछ, जब कि गभर्मेन्टको स्ट्यान्डर्डै लन्डन बाहिर झन्डै 1200 पाउनु हुनुपर्छ तिमीहरूको लिभिङ कस्टको लागि। लन्डन बाहिर, लन्डनमा चाहिँ 1200, लन्डनभित्र चाहिँ लन्डनमा 1200, लन्डन बाहिर चाहिँ झन्डै हजारको हजार कति 1070 कति चाहिँ हुनुपर्छ भन्ने छ। त्यति पनि 20 घन्टा काम गर्दाखेरि पनि त्यति लिभिङ कस्ट पनि विद्यार्थीले पुर्याउन नसक्ने फिगर छ अहिलेको मिनिमम वेजमा, किनभने स्टुडेन्टले पाउनु त मिनिमम वेज हो।
हजुर।
त्यो अवस्थामा चाहिँ म स्टुडेन्टहरूलाई के भन्छु भने, मैले त बारम्बार भनेको कुरा चाहिँ एक त यहाँ आइसकेपछि काम गर्नु नै पर्छ, किनभने त्यो त सबैले काम गर्दै पढेका हुन्छन्। काम पनि कस्तो काम गर्ने, अनि अब चोइस पाउन सकिन्छ भने अथवा चाहिँ काम गर्न सकिन्छ भने आफ्नो एकदमै टाइट युनिभर्सिटीको सेड्युल बनाउने, त्यो सेड्युल अनुसार चाहिँ आफूलाई एडप्ट गर्ने, त्यसपछि पढ्ने एउटा फिक्स रुटिन बनाउने। त्यसपछि अर्को कुरा चाहिँ मैले जहिले पनि भन्ने गर्ने कुरा के हो भने स्टुडेन्टहरूले कोर्स मात्रै पढेर पुग्दैन। भनेको त्यहाँ क्लासमा जे पढायो त्यही मात्रै पढेर अहिलेको कम्पिटेटिभ वर्ल्डमा चाहिँ उनीहरूले आफूलाई बिक्री गर्न सक्दैनन् अथवा जब मार्केटमा इम्प्लोएबिलिटीको हिसाबले पोर हुन्छन् उनीहरू। त्यस कारणले अरू अरू समय आफ्नो जति बच्छ त्यो समय चाहिँ अब प्रोफेसनल अथवा चाहिँ इन्टर प्रोफेसनल अथवा इन्टरपर्सनल स्किल्सहरू डेभलप गर्नको लागि समय खेर फाल्नु पऱ्यो, समय लगाउनु पऱ्यो। अर्को तेस्रो कुरा चाहिँ स्टुडेन्टहरू मेन्टरसिप छैन यहाँ। यहाँ आउँछन्, युनिभर्सिटीमा आउँछन्। मैले त अस्ति भनेको थिएँ, नेपाली स्टुडेन्टहरूको कन्फिडेन्स लो छ। लो हुँदा हुँदै पनि अवसर त थुप्रै छ यहाँ। यति धेरै युनिभर्सिटीमा तपाईँलाई मेन्टल हेल्थको कुरा गर्नुभयो, भेरी इम्पोर्टेन्ट। एभ्री युनिभर्सिटीमा वेलबिङ युनिटै हुन्छ, त्यहाँबाट सपोर्ट लिने, केही पऱ्यो भने छलफल गर्ने, अनि युनिभर्सिटीको ट्युटरहरूलाई नियमित रूपमा सम्पर्क गर्ने, मेन्टर बनाउन सकिन्छ भने कसैलाई मेन्टरको रूपमा लिने, अनि सानोतिनो किन नहोस् आफूले जे पढिरहेको छ त्यसमा वर्क एक्सपिरियन्सको लागि प्रयास गर्ने। मैले के देखेको छु भने मेरा स्टुडेन्टहरू जसले मसँग हाम्रो युनिभर्सिटीमा पढ्दा पढ्दै वर्क एक्सपिरियन्स हस्पिटलमा सानो तिनो भोलिन्टियरिङ अथवा केही न केही ल्याएको छन्, उनीहरूको इम्प्लोएबिलिटी भत्तै बढेको देखिन्छ, किन त्यो त्यही अर्गनाइजेसनभित्र अथवा त्यो अर्गनाइजेसनभित्र बाहिर पनि। अनि कुनै न कुनै कुरामा चाहिँ जस्तो अग्रसर हुने के, जस्तो नेपालीहरू आयो होइन, अनि क्लासमा पढ्यो बस्यो, त्यो जे पढाएको छ त्यही गर्यो होइन। अब यहाँको पढाइ कम्प्लिटली फरक छ। स्टुडेन्टहरू चाहिँ के भन्छन् भने यहाँ पढाइ नै हुँदैन भन्ने एउटा गुनासो छ बेलायतमा चाहिँ।
क्वालिटी कतिपय स्टुडेन्ट अब I think there fundamental different dimension पनि छ त त्यो कुरामा चाहिँ होइन।
हो,
लट अफ स्टुडेन्ट्स, मैले अस्ति पनि भने, I think more than 70% of students are getting into those colleges or campuses, private institution where the quality is not there होइन।
Very very poor
त्यो क्वालिटी नभइसकेपछि in a class where there are more than 70-80% of students from Nepal and there's no point paying in pound भन्छु क्या म चाहिँ।
न, एकदम सही कुरा,
अनि त्यहाँ फेरि कसरी जान पुग्छ भने विद्यार्थीहरू चाहिँ फी चाहिँ लो हुन्छ, अनि त्यो फी लो हुने बित्तिकै स्टुडेन्ट नेपालमा चाहिँ किन खर्च बढी गर्ने, राम्रो युनिभर्सिटीमा पढ्ने भन्ने त्यो इन्टेन्सन नै छैन क्या।
त्यही हो।
अनि
जस्तो मैले पढाउने कोर्समा हेल्थ केयर म्यानेजमेन्ट मैले पढाउँछु, मैले पढाउने कोर्समा 20,000भन्दा बढी एनुअल ट्युसन फी छ, जबकि त्यही कोर्स लन्डनको युनिभर्सिटी, प्राइभेट युनिभर्सिटीहरूले 12,000मा पढाइदिन्छ। म नाम त नलिउँ के होइन।
डाइभर्सिटी कस्तो छ तपाईँको क्लासमा?
अब मेरो क्लासमा चाहिँ युजली इन्टरनेसनल स्टुडेन्ट र होम स्टुडेन्टहरू चाहिँ पार्ट टाइम गर्छन्। मेरो अप्सन छ, एउटै कोर्स चाहिँ फुल टाइम गर्ने अथवा होम स्टुडेन्टलाई पार्ट टाइम पनि गर्ने छ। पार्ट टाइम चाहिँ सबै होम स्टुडेन्ट छन् जस चाहिँ हस्पिटलमा काम गर्नेहरू छन्। फुल टाइम चाहिँ जम्मै इन्टरनेसनल स्टुडेन्टहरू छन्, स्पेसली साउथ एसियाबाट, अफ्रिकन कन्टिनेन्टबाट, फटाफट चाइनाबाट आउने अथवा पोर्चुगलबाट आउने। अब अहिले मसँग त्यो अरू अरू कन्ट्रीको स्टुडेन्टहरू पनि छन्। त्यो इन्टरनेसनल स्टुडेन्टको मिक्सअप चाहिँ एकदमै राम्रो छ। तर नेपालबाट आउने स्टुडेन्टहरू चाहिँ मैले 3 वर्ष 3वटा ब्याच अहिले पढाएँ र नेक्स्ट मेरो जनवरीदेखि न्यू सेसन सुरु हुन्छ एमबिए हेल्थ केयर म्यानेजमेन्टको। अनि त्यो कोर्समा चाहिँ नयाँ स्टुडेन्टहरू नेपालबाट अहिले चौथो ब्याचसम्म भनौँ न, अहिलेसम्म एकजना पनि छैन। किन छैन भने तपाईँले भने जस्तै गरी हाम्रो फी चाहिँ रिलेटिभली महँगो छ, अनि हाम्रो चाहिँ इन्ट्री क्राइटेरिया अलिकति छ, तर इन्ट्री क्राइटेरिया पनि टाइट छ हाम्रो।
त्यसको स्कलरसिप पनि छ होला नि अलिक?
हामी चाहिँ सिधै ब्याचलर गर्ने बित्तिकै हामी कोर्समा लिँदैनौँ। सुरुमा म जाँदाखेरि चाहिँ ब्याचलर गर्ने बित्तिकै लिने थियो, अनि मैले त्यसलाई कोर्स रिभ्यालिडेट गरेर हेल्थ केयरमा एमबिए गर्ने भने चाहिँ at least they need 2 years of experience after graduation भनेर हामीले टाइट गऱ्यौँ थियो। किनभने त्यो क्वालिटी स्टुडेन्ट आयो भने नै क्वालिटी जाने। किनभने एमबिए हेल्थ केयर म्यानेजमेन्ट पढ्ने भनेको ब्याचलर पढायो हुन्छ एउटा विषयमा, अनि त्यसले केही बुझेकै हुँदैन, न हेल्थको कन्टेक्स्ट बुझ्या हुन्छ, न हेल्थ केयर म्यानेजमेन्टको कन्टेक्स्ट बुझ्या हुन्छ, न लिडरसिपको कुनै कुराहरू सामान्य कुरा पनि बुझ्दैन। अनि एक वर्ष पढेपछि त त्यो त झन् कागको कुहिरो भने जस्तो नि, यता नहुँदा कि उसको आफ्नो विषय पनि छोड्यो उसले। त्यस कारणले हामीले त्यसरी टाइट गरेका छौँ। त्यो हिसाबमा चाहिँ हाम्रो त्यो छ। अब मैले चाहिँ स्टुडेन्टहरूलाई भने तपाईँले भने जस्तै गरी उनीहरूले राम्रो अब यहाँ यति धेरै ट्रान्सपरेन्ट छ कि म त भन्छु अफिस अफ स्टुडेन्टको एनुअल सर्वे, स्टुडेन्ट सर्वे हेर्दा पनि हुन्छ, युनिभर्सिटीको ऱ्याङ्किङ हेर्दा पनि हुन्छ, सब्जेक्ट ऱ्याङ्किङ हेर्दा पनि हुन्छ।
No one cares about that.
त्यो कोही पनि त्यसको बारेमा बस्दै छैन।
Not many, not many.
कन्सल्टेन्सीमा गयो
अब त्यसरी भनिरहँदा कोही पनि भन्दाखेरि त अब कतिजना विद्यार्थीले तिमीहरू नै जान्ने सुन्ने सबै तिमीहरूले भनेकै हुन्छ भन्ने पनि सुन मान्नु होला होइन। But I think what we lack there is getting into a proper institution, अनि त्यो इन्स्टिट्युसनले चाहिँ नेक्स्ट लेभलको ग्रोथ दिन सक्छ भन्ने कुरा भन्दा पनि at the end of the day it's a degree, at the end of the day it's a बेलायत, होइन?
degree सबै त्यसैमा बेलायती डिग्री र बेलायतमा फेरि यस्तो छ, बेलायती डिग्री लिएर सबैको चाहना चाहिँ मैले देखेको है त, मेरो चाहिँ अब रिडिङमा के छ भने 80%, ठ्याक्कै नम्बर नभनौँ तर अराउन्ड 80% स्टुडेन्टहरूको चाहिँ इम्प्लोएबिलिटी भन्दा पनि how to settle here in this country in the long run. त्यो केयरमा काम गरेर होस् कि रेस्टुरेन्टमा काम गरेर होस् कि वेटरमा काम गरेर होस् कि आफ्नो प्रोफेसनल ग्रोथ गरेर त्यही प्रोफेसनमा काम गरेर गर्न सक्छु भन्ने आत्मविश्वास भएका, त्यसरी पढ्ने, त्यसरी यहाँ आउने विद्यार्थीको सङ्ख्या चाहिँ कम छ। कस्तो सङ्ख्या चाहिँ बढी छ भने यहाँ आउने, आइसकेपछि अब यताउता गर्ने, पैसा अलिकति यता खर्च गर्ने उता खर्च गर्ने, अनि लङ रनमा कसरी वर्क पर्मिट लिन सकिन्छ अथवा स्पोन्सर लिन सकिन्छ, कसरी लङ रनमा यहाँ बस्न सकिन्छ र इकोनोमिकली एक्टिभ हुन सकिन्छ भन्ने स्टुडेन्टको सङ्ख्या एकदमै धेरै छ। मैले देखेको छु यहीँ एमबिए गरेको, राम्रो युनिभर्सिटीबाट एमबिए गरेका क्लिनिङ गरेर बसिरहेछन् अहिले पनि, सेटल त्यो मतलब हाउसकिपिङ गरेर बसिरहेछन्। यहीँ एमबिए गरेका मान्छेहरू सेफ भएर बसिरहेछन्, रेस्टुरेन्टमा काम गरेर बसिरहेछन्। यहीँ एमबिए गरेका मान्छेहरू अथवा राम्रो डिग्री लिएका, राम्रो एकाउन्टिङमा डिग्री लिएका मान्छेहरूसँग एकाउन्टिङको काम गर्ने कन्फिडेन्स छैन, त्यो अवस्था छ अहिले।
What might be the reason? Like अब त्यो भनिरहँदाखेरि I think हामीले होइन अब एउटा यसरी पनि बुझ्नुपर्ने हुन्छ, रेस्टुरेन्टमा काम गर्नै नहुने भन्ने कुरा पनि
होइन, मैले भन्नु खोजेको आफ्नो स्कुलको काम भएन। एमबिए गरेको मान्छेले रेस्टुरेन्ट काम गरिसकेपछि त एमबिएको एटलिस्ट कुनै एडमिन म्यानेजमेन्टको, एडमिन एकाउन्टिङको काम त गर्न सक्नु पऱ्यो नि।
एक्ज्याक्टली
मैले भन्नु खोजेको त्यो पढ्दाखेरि जे काम गर्दा पनि भयो, मतलब पढ्दाखेरि तपाईँ रेस्टुरेन्टमा काम गर्नुहोस्, क्लिनिङ काम गर्नु, कामको हिसाबले सानो ठुलो भने होइन, तर एमबिए गरिसकेको मान्छेको एम्बिसन चाहिँ के हुनु पऱ्यो भने एटलिस्ट कुनै न कुनै म्यानेजमेन्ट रिलेटेड आफ्नो सब्जेक्ट रिलेटेडमा काममा इन्ट्री पाउने एम्बिसन हुनु पऱ्यो, त्यही अनुसारको वर्कआउट गर्नु पऱ्यो, त्यही अनुसारको आफ्नो स्ट्राटेजी बनाउनु पऱ्यो लङ रन भन्ने मेरो विचार हो।
हजुर एक्ज्याक्टली त्यो होइन भने चाहिँ why would you do MBA?
Why would you do MBA? मैले त्यही भन्छु, why would you do MBA, why?
होइन, why would you do a degree which is not related?
त्यही त
Degree भनेको यस्तो कुरा हो जहाँ चाहिँ there is a gap which you are trying to fulfill by studying, होइन?
हो,
अनि त्यसको क्ल्यारिटी चाहिँ नेपालबाटै आउने बेलामा अथवा यहाँ नेपालमा आउने बेलामा त्यो सुरु त त्यहीँबाट हुने हो।
त्यहीँदेखि नै सुरु हुन्छ त्यो।
अथवा कतिले चाहिँ अब हाम्रो कुरा सुन्नुहुन्न अथवा भनौँ अब हाम्रो कुरा सबैमा जाने कुरा पनि भएन, होइन?
भएन।
तर I mean if you are here already in the UK, तपाईँको नेभिगेसन चाहिँ अब चाहिँ कहाँ जाने हो? यो त जङ्गल हो नि त बेलायत एक लेभलमा भन्ने हो भने, होइन?
हो, डेफिनेटली हो,
And you need to figure it out कहाँ चाहिँ जाने हो, अनि त्यो बाटो त्यतातिर ओरिएन्टेड हुनु पऱ्यो नि त। नत्र जे जे आएगा देखा जाएगा भन्ने भने त nothing is going to come, होइन? अनि त्यो अवस्थामा स्टुडेन्टहरू चाहिँ ल्यागिङ भएको देखिन्छ। त्यो कुराहरू त अब विशेष गरी मैले बारम्बार यो क्वालिटीको कुराहरू, होइन, education is not only about getting a degree.
भनिराख्नु भएको छ तपाईँ।
डिग्रीले तपाईँलाई एउटा लेभलमा सट्ट लैजान्छ, तर if you are not दिमागमा छैन भने चाहिँ डिग्री भएर पनि केही हुँदैन, होइन? अब कतिपय डिग्रीहरू obviously lot of universities, private, public, even public universities कतिपयहरू चाहिँ highly commercialized in a sense where they target specially जस्तै इन्टरनेसनल स्टुडेन्ट्सहरू, होइन? अनि तर नेपालबाट आउने विद्यार्थीहरू अथवा यहीँ पनि भएको विद्यार्थीहरूले चाहिँ I think major focus चाहिँ एजुकेसनकै धरातलमा कसरी टेकेर चाहिँ अगाडि बढ्नुपर्छ, बढ्न सकिन्छ भन्ने I think त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। तर people like you, I think are ज्वलन्त उदाहरण पनि। You had many years of experience in the sector and again you did doctor level of studies पनि गर्नुभयो, होइन? के रहेछ त यो रिसर्च डिग्री? अब अहिले पछिल्लो समयमा रिसर्च, पिएचडी, डिबिए पढ्न चाहन्छु भन्नेहरूको सङ्ख्या पनि नेक्स्ट लेभलमा बढेको छ।
थुप्रो छ।
What is this PhD?
अब मेरो विचारमा चाहिँ के हो भने हेर्नुहोस्, यो हामी बेलायतको एजुकेसन सिस्टम हेर्ने हो भने तपाईँले एउटा प्रोफेसनल काममा इन्ट्री लेभलको जब सुरु गर्नको लागि bachelor is enough. Bachelor degree छ भने तपाईँले यहाँ त ग्रेजुएट जब भनेकै ब्याचलरबाट सुरु हुन्छ। त्यसपछि मैले कतिसम्म देखेको छु भने धेरैजसो मान्छेहरू जो अलिकति पुरानो हुनुहुन्छ उहाँहरूको मास्टर डिग्री पनि छैन, they have progress towards director अथवा चाहिँ जेनरल म्यानेजर सिनियर पोजिसनमा विदाउट एनी पोस्ट ग्रेजुएट डिग्रीहरू गरेको पनि छ। पोस्ट ग्रेजुएट डिग्री बेलायतमा हुनु भनेको त एडिसनल एडभान्टेज हो प्रोफेसनमा, that's very good कि एक वर्षको मात्रै हुन्छ त्यो भयो। त्यसबाट पनि पिएचडी जाने भनेको, डक्टरल डिग्री, रिसर्च डिग्री जाने भनेको तपाईँको क्लियर पाथवे नभइकन चाहिँ जानु हुँदैन भन्छु म। या तपाईँ एकाडेमिकमा जान चाहनुहुन्छ अथवा कुनै रिसर्चमा, एकाडेमिक भनेको टिचिङ रिसर्च अथवा चाहिँ एकाडेमिया वर्ल्डमा अथवा चाहिँ रिसर्चमा तपाईँको आफ्नो फोकस भएर कुनै काम गर्न चाहनुहुन्छ भने तपाईँले पिएचडी डिग्री गर्ने हो। सोखो लागि पनि गर्न मिल्यो। मलाई नामको डक्टर लेख्छु, फलाना युनिभर्सिटीबाट पिएचडी गरेको छु भन्ने चाहिँ त्यो पनि मिल्यो। तर त्यो चाहिँ that's a kind of passion, प्यासनको रूपमा गर्ने त्यो चाहिँ एकदमै रियर हो, त्यो पनि गर्न मिल्छ। आफ्नो टाइम इन्भेस्ट गर्ने, पैसा इन्भेस्ट गर्ने मान्छेले त्यो नगर्ने कुरा भएन। रिसर्च डिग्री भनेको चाहिँ तपाईँले एकदमै इन्डिपेन्डेन्टली पिएचडी गर्दाखेरि जुन स्किल सिक्नुहुन्छ, अब यति धेरै भास्ट छ रिसर्चको मेथड्सहरू पनि, क्वान्टिटेटिभ, क्वालिटेटिभ, मिक्स मेथड्समा पनि विभिन्न किसिमका मेथड्सहरू छन् र तपाईँले जुन रिसर्च मेथड्समा रिसर्च गर्नुहुन्छ त्यसमा पारङ्गत हुनुहुन्छ, त्यसमा तपाईँले इन्डिपेन्डेन्टली रिसर्च फर्दर लान सक्नुहुन्छ। तपाईँको पिएचडी गर्ने भनेको चाहिँ एउटा फोकस्ड एरियामा पनि फोकस्ड एरिया, त्यो पिएचडीले तपाईँलाई फर्स्ट फ्युचर डिरेक्सन चाहिँ सेट गर्छ, तपाईँको रिसर्चको एकाडेमिक एरियाको फ्युचर डिरेक्सन सेट गर्छ। त्यस कारणले तपाईँले पिएचडीको टपिक सुरु गर्दाखेरि पिएचडी गर्नुपर्छ भनेर लाग्दाखेरि तपाईँले विचार गर्नुपर्ने भनेको चाहिँ कुन विषयमा पिएचडी गर्ने, कुन तपाईँमा चाहिँ रिसर्चको मेथड्समा एप्रोचेसमा तपाईँ चाहिँ कम्फर्टेबल हुनुहुन्छ होइन, त्यो सबै बुझेर पिएचडी गरेर भोलि पर्सि जाने हो भने चाहिँ पिएचडी रिलेटेड फिल्डमै आफ्नै फिल्डमा जाने हो भने एकदम वन्डरफुल, त्यो गर्नैपर्छ सबैले। म इन्करेज नै गर्छु पिएचडी गर्नको लागि। तर जस्तो भिसा लम्बाउनको लागि एक थरी स्टुडेन्टहरूको मलाई धेरै क्वारिज आउँछ। अस्ति मात्रै एउटा क्वारिज आएको थियो एउटा नानीको, डिसेम्बरको के अरे यो नोभेम्बरको एन्डमा आयो। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने जनवरीको मेरो मिडमा चाहिँ भिसा सिद्धिन्छ, मलाई पिएचडी तपाईँले एडमिसन गर्ने हेल्प गरिदिनु पऱ्यो भने। अब पिएचडी गर्नको लागि 2 महिनाको 1.5 महिनाको टाइम राखेर त्यो हेल्प गर्ने त्यति आइडिया पनि छैन।
त्यो हुँदैन।
भनेको पिएचडी गर्ने भनेको तपाईँको चाहिँ नि त्यो प्रोसेस के हो, त्यसको लागि के गर्नुपर्छ। म त भिडियो बनाइरहेको छु, स्टुडेन्टले हेर्दैनन् अथवा पढ्दैनन् अथवा बुझ्दैनन्। रिसर्चै गऱ्यो भने पनि बेलायतमा पिएचडी गर्ने प्रोसेस के हो अथवा कुनै पनि कन्ट्रीमा भन्यो भने पनि सजिलै लट्स अफ इन्फर्मेसनहरू पाइन्छ। अब म चाहिँ के भन्छु भने पिएचडी गर्ने भने चाहिँ स्टुडेन्टले मास्टरको एन्डमा if he or she is really interested for doing her PhD or carrying a PhD, then she must start thinking about choosing her dissertation in master degree.
research
त्यसैलाई पब्लिस गर्ने, त्यही डिजर्टेसन वर्कआउट गर्ने, अथवा त्यही भएन भने एटलिस्ट केही मेथड्सहरू सिक्ने, रिसर्चको एउटा ब्याकग्राउन्ड बनाउने, त्यसपछि अनि पिएसडब्लुमा यहाँ बस्दा बस्दै त्यसलाई अलिकति राम्रो प्रपोजल बनाउने, त्यही बिचमा धेरै मान्छेहरूसँग सम्पर्क गर्ने, युनिभर्सिटीको लेक्चर्सहरूसँग, प्रोफेसर्सहरूसँग, डिपार्टमेन्टहरूसँग कहाँ कहाँ आफ्नो विषयमा प्रभाव हुन्छ त्यो गर्ने। त्यसपछि अनि मात्रै एटलिस्ट 4देखि 6 महिना त मिनिमम जुन पनि लाग्छ, कहिले 6देखि 1 वर्ष, 6 महिनादेखि 1 वर्षसम्म पनि लाग्ने स्थिति छ।
लाग्छ।
त्यस कारणले त्यो गरेर तयारी गऱ्यो भने चाहिँ पिएचडी गर्न सकिन्छ। अब फन्डिङको जहाँसम्म कुरा छ, it's very tricky कुरा। अब स्टुडेन्टहरूलाई म त सजेस्ट गर्छु, it's expensive for 3-4 years PhD degree on self फन्डिङमा चाहिँ गाह्रो छ। तपाईँको आफ्नो काम छैन भने, काम छ, अर्को रेगुलर आम्दानीको सोर्स छ भने त भइहाल्यो, तर स्टुडेन्ट मात्रै बनेर पिएचडी गर्न चाहिँ त्यति थेग्नलाई सजिलो छैन। काम त पाइन्छ, काम पाउँदाखेरि पनि त्यति स्पोन्सर के अरे स्पाउसहरू पनि ल्याउनु पनि पाइयो, तर त्यति सजिलो छैन। त्यस कारणले अब लट अफ स्कलरसिपहरू पनि छन्, यहाँ मात्रै होइन अरू मुलुकहरूमा पनि स्कलरसिपको अपर्च्युनिटिजहरू छ। अब त्यो पनि हेर्दै जाने होइन, अनि तयारी गर्दै जाने,
But the major question is, yes, there are obviously scholarshipहरू छ, फन्डिङ छ, मेजर फन्डेड प्रोजेक्टहरू पनि चलिरहेको छन्। मेन प्रोजेक्टले त whether the person is capable enough or not, whether the person has done substantial amount of work to bring that person in the team or not, होइन?
त्यो त हेरिहाल्छ। Definitely definitely
अनि त्यो सबैको लागि are you prepared, are you the right person or not भन्ने क्वेसन त त्यहाँ हुन्छ नि त, होइन?
पक्कै हुन्छ। मैले जस्तो हरेक महिनामा दुई चारवटा इमेल आउँछ म कहाँ, तिन चारवटा इमेल हरेक महिना आउँछ, I'm so and so, please see my CV। यही हप्ता एउटा इक्जाम्पल दिउँ, यही हप्ता मात्रै एकजना Pakistani student, doctor, medical doctor, global public हेल्थमा चाहिँ मास्टर गरेको स्टुडेन्टको चाहिँ सिभी आएको थियो म कहाँ। She has completed her doctorate study in 2024 in international public health, global public हेल्थमा। अनि she wanted to do PhD, research पनि छ, तर त्यो सिभी रिसर्चको जुन टाइटल छ नि, त्यो सिभी नै हेर्दाखेरि, सर्ट सर्ट त्यो सिभी हेर्दाखेरि उसको त्यो चाहिँ पब्लिक हेल्थ रिलेटेड केही पनि छैन।
Not appealing.
मैले ओपिडीमा यो काम गरेँ, इमर्जेन्सीमा यो काम गरेँ। अब हेल्थ केयर म्यानेजमेन्टमा पिएचडी गर्ने हो भने एटलिस्ट उसको प्रोफाइलले के चाहिँ देखाउनु पऱ्यो भने उसको काहीँ इन्ट्रेस्ट छ, काहीँ पब्लिकेसन छ, कुनै प्रोजेक्टमा एसोसिएसन छ। अब डक्टर भएकै भरमा पब्लिक हेल्थमा मास्टर गरेर केयर एसिस्टेन्ट, हस्पिटलमा केयर एसिस्टेन्ट गरेको एकजना मान्छेलाई त सिधै पिएचडी लिन त she won't be qualified. त्यस कारणले आफूले पनि प्रोफाइल बनाउने काममा चाहिँ, जस्तो म जहिले पनि भन्छु मेरो स्टुडेन्टहरूले कि डिजर्टेसन गरेको छ, if you would like to engage in academia, future academia works अथवा एनी रिसर्च पिएचडीमा गर्ने हो भने चाहिँ try to publish a work, try to work out to get any small thing that would help you for joining the PhD and carrying out the research degree भनेर भन्छ। अब त्यो चाहिँ रियर भन्छ।
This is a long process. I think what the student need to understand is PhD is a lengthy process in terms of तपाईँको recruitment and also in terms of त्यो स्टडी कम्प्लिट गर्ने सबै कुराहरू पनि it's definitely lot of job there, होइन?
Very lengthy process. It's very hard हो। यहाँ नेपाल मान्छेहरूलाई कस्तो यो इम्प्रेसन परेको छ भने नि, पिएचडी भनेको चाहिँ अब युनिभर्सिटी जानु पर्दैन, आयो लेख्यो, थेसिस लेख्यो।
हुन्छ, अर्काले लेखिदिन्छ।
मैले पिएचडी गर्दाखेरि I was working full time होइन, part time PhD. I at some point of time I thought of quitting the PhD because of the pressure, because of the work, because of the amendment I require होइन। सबमिट गऱ्यो, फेरि यो हुँदैन, फेरि सबमिट गऱ्यो अर्को, फेरि फेरि सबमिट गऱ्यो अर्को, फेरि एकपछि अर्को आफ्नो फुल टाइम काम होइन। I thought enough is enough, I think I should quit the PhD. Half way through I was almost quitting the PhD. अनि अहिले म सम्झन्छु त्यो प्रेसर त्यो जहिले पनि रहन्छ त्यो।
Definitely, I think people need to understand that it's a rewarding journey.
Definitely
होइन, end of the day I think त्यो भनिरहँदाखेरि I don't want to be in a position of glorifying this PhD as well, होइन, त्यो पनि होइन। तर यदि तपाईँ प्यासनेटली त्यो फिल्ड अफ स्टडीलाई चाहिँ इन्जोय गर्नुहुन्छ भने चाहिँ I think that's good, होइन, that's good.
you should do it.
तर नत्र भने अब जबरजस्ती गर्नको लागि त त्यो दिमागले नै भेट्दैन क्या, किनभने तपाईँ just for the sake of something मात्रै गरिरहनु भएको छ भने that's going to be massive challenging.
भेट्दैन, भेट्दैन, डेफिनेट भेट्दैन।
अनि अब यसै त पिएचडी चाहिँ लोन्ली र फ्रस्ट्रेटेड जर्नी हुन्छ, त्यसमाथि पनि त्यो तपाईँको कुराहरू चाहिँ सिङ्क भएन, मजा आएन पढ्दाखेरि भने त्यो हुँदैन, होइन? त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। I think we been having a very good conversation, तर समयको पाबन्दी पनि बुझ्नुपर्ने हुन्छ।
Thank you very much.
I think we are towards the end of the session जस्तो लाग्यो मलाई चाहिँ। एनिथिङ that मैले चाहिँ नसोधेको कुराहरू जुन चाहिँ you want to share with my viewers, मेरो अडियन्सको लागि?
अब मेरो सजेसन चाहिँ के छ भने, सजेसन भन्दा पनि मैले मेरो एक्सपिरियन्समा चाहिँ युके अर्थात् अब डेभलप नेसन्सहरू चाहिँ there are lot of opportunities र त्यो अपर्च्युनिटिज ग्र्याब गर्ने चाहिँ व्यक्तिमा पनि भर पर्छ। तपाईँ कतिको फोकस्ड हुनुहुन्छ, तपाईँ कतिको एबल क्यापेबल होइन, कम्पिटेन्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ भर पर्छ। त्यस कारणले म चाहिँ स्टुडेन्ट लगायत सबै मान्छेहरूलाई जो यहाँ आउनुभएको छ उहाँहरूलाई चाहिँ के भन्छु भने, as a human being nice हुनुपर्ने त छँदैछ, तर पनि इन्टेलेक्चुअल एबिलिटी बढाउने काममा चाहिँ लाग्नुहोस् तपाईँहरू। इन्टेलेक्चुअल एबिलिटी बढाउने भनेको चाहिँ के हो भने तपाईँको नलेज, स्किल, कम्पिटेन्सिज मात्रै होइन कि एज अ मेच्योर प्रोफेसनलको रूपमा ग्रो हुने, अनि आफूले चाहिँ कम्पिटेन्सिजहरू जुन जुन स्किल सेटहरू चाहिन्छ त्यसमा चाहिँ वर्कआउट गर्दै जाने। We will continuously learn throughout the journey, throughout the profession, throughout the work होइन। अनि गर्ने स्टुडेन्ट हुँदाखेरि पनि त्यो चाहिँ भ्यालु एडिसनको काम गर्नु पऱ्यो। ताकि म चाहिँ स्टुडेन्टलाई के भन्छु भने, तपाईँ एक हप्ता अगाडि यो क्लासमा जे थियो तिमीहरू अर्को हप्ता पछाडि पनि त्यही हो भने चाहिँ no point to attend the class. अर्थात् एन्ड अफ the month अथवा end of the trimester, if you feel that same, you haven't gain anything that is very useful for employability, for your future prospect भने चाहिँ that is no point. त्यस कारणले भ्यालु एडिसनको कुरा चाहिँ सबैले गर्नु पऱ्यो, इन्टेलेक्चुअल एबिलिटी बढाउने कुरा चाहिँ गर्नु पऱ्यो, ताकि यहाँ अवसर चाहिँ छ। फेरि म भन्छु
ताकि that whole ओभरअलमा I think
personality broad डेभलपमेन्टको प्रोस्पेक्टबाट हेर्नु पऱ्यो कि डिग्री लिने मात्रै भन्दा पनि जुनसुकै पेसामा पनि त्यही हो कि आफूलाई चाहिँ ब्रोड प्रोस्पेक्टबाट हेऱ्यो, एकदमै फोकस्ड भयो, एकदमै कमिटेड भयो, एकदमै म गर्छु है, गर्न सक्छु, I can do it.
exact.
म चाहिँ के भन्छु भने जहिले पनि मेरो जर्नी एकदमै मैले त एसएलसी दिइसकेपछि आइए त मैले प्राइभेट पढेको, कलेज जान नपाइकन होइन, त्यो स्टार्टसबाट स्टार्ट गरेर अहिले म जहाँ जुन अवस्थामा छु त्यो अवस्थामा पुग्दासम्म चाहिँ के भन्छ, I can do attitude के। म उसले गर्नु सक्यो भने if she find such good job in the profession, why can't I find a good job अथवा any kind of job that is suitable for me भन्ने किसिमको यो किसिमको कन्फिडेन्स बिल्ड गर्ने चाहिँ गरी काम गर्नुपर्छ भन्ने मेरो सजेसन छ। त्यसपछि मात्र अगाडि बढिन्छ, किनभने it's a kind of everyone is struggling nowadays होइन। अब सबैको च्यालेन्जेस त सबै छैन ठाउँमा छ नि, स्टुडेन्टको च्यालेन्ज आफ्नै ठाउँमा छ, टिचरको हाम्रो च्यालेन्ज आफ्नै ठाउँमा छ, फ्यामिलीको च्यालेन्ज आफ्नै ठाउँमा छ, सबैले च्यालेन्जहरू त एक्सेप्ट गर्नैपर्छ र अगाडि त्यसरी नै बढ्ने हो। त्यस कारणले स्पेसली इन्टरनेसनल स्टुडेन्ट्सहरूको हकमा चाहिँ म चाहिँ एकदमै अवसर छैन यहाँ, you can do भनेर कहिले पनि भन्दिनँ। They can do, you can do, but you have to develop that level of attitudes and the competencies so that that support you to have to reach that destination throughout the journey. Thank you.
Definitely. I mean, obviously अब पढेर मात्र पनि भएन होइन, काम गरेर मात्र पनि भएन। स्टुडेन्ट जर्नी आफैमा पनि फाइनेन्सियल, एकाडेमिक अनि पर्सनल लाइफस्टाइलहरू सबै कुराहरू म्यानेज गर्न it's a challenging journey. अनि majority of our students come from the undergraduate background where people are at the age of 18, 19, 20तिरबाट they start their undergraduate degree.
Definitely.
अनि त्यो पनि डिफ्रेन्ट कन्टेक्स्टमा, someone not working at all in Nepal, someone never been outside of home setting होइन, someone who had never had any pressure about money होइन, about relationship, about work. यस्तो कन्टेक्स्टबाट चाहिँ all of a sudden you coming into a different context where म त यो बेलायत यति महँगो ठाउँ हो कि जहाँ चाहिँ कुन दिन सास फेरेको पनि पैसा लिन्छ जस्तो लाग्छ होइन, होइन।
एकदमै महँगो, है, असाध्यै महँगो।
अनि त्यस्तो ठाउँमा चाहिँ if you imagine that यहाँ आएर सबै कुरा ठिकठाक हुन्छ भने it's not going to be
No, it's not going to happen.
होइन, त्यो कुरा भयो। प्लस अर्को कुरा चाहिँ I think if you struggling, you're in a best part of your life.
Definitely.
म चाहिँ के भन्छु भने त्यो स्ट्रगल भएन भने माथि ग्रोथै हुँदैन क्या होइन।
हुँदै हुँदैन नि। हो, सही हो।
अनि त्यही भएर I think the people maybe टिकटकमा, फेसबुकतिर lot of things we hear like यस्तो छ, स्ट्रगल छ, that's the path towards your growth होइन।
Sure,
त्यो नै गर्न सक्नुहुन्न भने त I mean that's nothing. You had your own struggle, maybe त्यो बेलामा टिकटक थिएन र you not be able to lament those kind of things होइन।
agreed, definitely.
तर lot of people like you professionally engage त्यो लेभलमा गएकोहरू सबैजना चाहिँ I think they have done substantial amount of work, focused, तपाईँले भने जस्तो focused, committed, discipline, these things should be there. Otherwise यहाँ चाहिँ यो ससुराली होइन अथवा कसैले दक्षिणा दिने अथवा कसैले टिका लगाएर अथवा तपाईँको प्रसाद दिए जस्तो तरिकाले चमत्कार हुनेवाला केही पनि छैन होइन।
Definitely होइन, छैन,
सब्सटेन्सियल एमाउन्ट अफ वर्क हान्नुहुन्छ भने बेलायत हेज अ स्ट्रक्चर होइन, सामाजिक एक लेभलको स्ट्रक्चर छ जसले तपाईँ हामी जस्तो एउटा गाउँबाट आएको मान्छेलाई पनि ठाउँ दिन्छ होइन।
दिन्छ, डेफिनेटली.
त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। I think Bachchu sir, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद भन्दै हामी फेरि पनि यस्तै यस्तै व्यक्तित्वहरूसँग कुराकानी गर्दै आउनेछौँ।
Thank you very much.
त्यति भन्दै आजको लागि बिदा माग्छु। Thank you.
नमस्ते, मलाई अवसर दिनुभयो, धन्यवाद।